मित्रहरु, यो संसारमा बुझ्नुपर्ने र जान्नुपर्ने कुराहरू धेरै छन्। तथापि सबैभन्दा ठूलो कुरा के हो भने जति पनि कुराहरू हामी सुन्छौँ अनि बुझ्छौँ तिनलाई हामी व्यवहारमा पनि ल्याउन सक्छौँ कि सक्दैनौँ। किनभने यदि कतै नदी बगिरहेको छ, फल लागिरहेको छ, त्यसलाई उपभोग गर्ने र त्यसको आनन्द लिने मानिस छैन भने यसको अर्थ हो कतै न कतै त्यस्ता मानिस पनि बसेका होलान् जहाँ नदी नहोला, पानी नहुँदो हो, जहाँ फलफुल पनि नहुन सक्छ। किनभने हामी आफ्नो जीवनमा यसरी नै हामीलाई आवश्यक पर्ने चिजहरूबाट टाढिन्छौँ, चाहनाबाट होइन। जसरी हामीलाई पानीको आवश्यकता पर्छ, हामीलाई हावाको आवश्यकता पर्छ, खाना हाम्रो लागि आवश्यक हुन्छ, हामीलाई सुत्न पर्ने आवश्यकता रहन्छ, तातोपनाको हामीलाई आवश्यकता रहन्छ, धेरै जाडो पनि होइन अनि धेरै गर्मी पनि होइन। तर के हामी कहिले सोच्छौँ शान्ति पनि हाम्रो आवश्यकता हो, हाम्रो हृदय आनन्दले भरियोस्, यो पनि हाम्रै आवश्यकता हो, चाहना होइन, आवश्यकता हो। किनभने यसको अभावमा पुरै जीवन अधुरो रहन्छ। यस्तो लाग्छ बाँचिरहेका छौँ, तर किन बाँचिरहेका छौँ यदि कुनै नै कुरा थाहा हुँदैन। हामीसँग आफूले आफूलाई चिन्ने ज्ञान हुनुपर्छ। जुन चिज हामीभित्र छ त्यस चिजलाई चिन्ने ज्ञान हुनुपर्छ। यदि त्यस्तो ज्ञान छैन भने त मानिस भौतारिनी छ, किनभने उसलाई शान्ति चाहिएको छ, उसलाई आनन्द चाहिएको छ। तर यी कुराहरूका बारेमा हामी सोचिरहेका हुँदैनौँ, किनभने यस कुराका बारेमा हामीलाई बताइएको हुँदैन। हामीलाई के भनिएको छ भने नोकरी गर, यो गर, त्यो गर, त्यसबाट मात्रै तिम्रो जीवन आनन्दमय हुनेछ। तथापि के हामीले कहिले यो सोच्यौँ कुन चाहिँ यस्तो व्यक्ति छ जसको जीवन आनन्दले भरिपूर्ण छ? वास्तवमा यो मायाको प्रकृतिले नै दुःख दिने खालको हुन्छ। सुख त एउटै चिज छ, त्यो चिज तपाईभित्र विराजमान छ, त्यही चिजमा सुख र आनन्द छ। यस संसारमा हरेक वस्तुबाट कुनै न कुनै रूपमा आनन्द पाइएला, तर त्यस्तो आनन्द हुँदैन जुन हामीभित्र स्थिर आनन्द। केही क्षणको खुसी अवश्य प्राप्त हुनेछ। जस्तो तपाईँ चलचित्र हेर्नका लागि जानुहुन्छ, तपाईलाई चलचित्र राम्रो लाग्छ, तर केही घण्टामै का लागि मात्र आनन्द प्राप्त हुन्छ। त्यसपछि के गर्छौँ, कोही के गर्छौँ, कोही के गर्छौँ। किनभने मानिस आनन्दलाई खोजिरहन्छ, उसलाई त्यो वास्तविक आनन्द चाहिन्छ अनि उसले त्यसलाई प्राप्त गर्न कहाँ कहाँ खोज्दैन र। उसले सोच्छ, यदि मैले सारा संसारलाई कुनै तरिकाले आफ्नो नियन्त्रणमा राखेँ भने मलाई शान्ति प्राप्त हुनेछ, म संसारको सबैभन्दा शक्तिशाली मानिस हुनेछु। यद्यपि त्यसमा पनि उसलाई आनन्द प्राप्त हुँदैन। एउटा कथा छ सिकन्दरको। उनी अत्यन्तै शक्तिशाली राजा थिए। उनी जब हिन्दुस्तानमा आए, उनलाई दिल्ली बेली यात्रा जन्य संक्रमणयुक्त एक प्रकारको झाडा पखालाका बारेमा थाहा थिएन। उनी बिरामी भए। त्यसपछि उनले फर्केर जानुपर्ने भयो। उनी फर्किसकेपछि आफ्नो शरीर त्यागे। उनले मृत्युभन्दा पहिला भनेका थिए, जब मेरो शरीर पुरा हुनेछ र मलाई गाड्नका लागि लिएर जानेछन् तब मेरो हातलाई बाहिर निकालिदिनु, किनभने म संसारलाई के देखाउन चाहन्छु भने म खाली हात आएको थिएँ अनि खाली हात नै यो संसारबाट गइरहेको छु। मसँग जे जे छन्, जति पनि मेरो सम्बन्ध छ, नातागोता छन्, जे जति मैले कमाएँ, मैले जे जे गरेँ ती चिजलाई म साथमा लिएर जान सक्दिनँ। यदि हामीले यस संसारमा रहनु छ भने जेसुकै गर्नु परे पनि हामीले आफूभित्र रहेको चिजलाई चिन्नु र पहिचान गर्नु एकदमै आवश्यक छ। किनभने यो संसारमा रहँदा हामीलाई आनन्दको आवश्यकता पर्दछ, शान्तिको आवश्यकता पर्दछ। जब हामी दुखी हुन्छौँ, हामीभित्र बसेका एकमात्र उनी छन् जसले हामीलाई बचाउन सक्छन्। यदि हामीले कसैको सहारा खोज्यौँ भने उनैले हामीलाई सहारा दिन सक्छन्। यो संसारमा हामी जे जे गर्छौँ त्यो एउटा जालो नै, तर त्यसलाई हामी देख्न सक्दैनौँ। जसरी माकुराको जालो हुन्छ तर त्यसलाई हामी देखिरहेका हुँदैनौँ। जस्तो माकुराको जालो हुन्छ त्यसलाई झिँगाले देख्न सक्दैन अनि फस्न पुग्छ। त्यसपछि ऊ जति निस्कने कोसिस गर्छ त्यति नै ऊ त्यहीँ फस्न पुग्दछ। संसारको जालो पनि यस्तै जालो हो। समाजले के भनिरहेको छ, समाजका मानिसहरू कसरी रहिरहेका छन्, तिनै कुराहरूमा मानिस अल्झिरहेको छ। परिणामतः वास्तविक चिज उसबाट टाढा रहिरहन्छ। यो वास्तविक चिज कहाँ छ? त्यो हामीभित्र नै छ। तर जब मानिस आफैले आफैलाई समेत चिन्न सकिरहेको छैन, उसले म यहाँ किन आएको हुँ भन्ने कुरालाई भुलेको छ। किनभने योजना त योजना नै हो। योजना सधैँ तपाईँले बनाए जस्तै भइरहँदैन। कुनै बेला त्यो तपाईँले सोचेको जस्तो नहुन पनि सक्छ। तब मान्छेलाई अचम्म लाग्न थाल्छ, मलाई किन यस्तो भइरहेको छ, मैले त्यस्तो के गरेँ होला। हामी के बिर्सन्छौँ भने हामीलाई जे हुन्छ त्यसमा हामी स्वयं नै जिम्मेवार छौँ। त्यसका लागि भगवानलाई दोष दिनु उपयुक्त हुँदैन। मानिसहरू बाहिरको कुराबाट हैरान हुन्छन्, मलाई यस्तो किन हुन्छ, उस्तो किन हुन्छ। तथापि भित्रको संसारमा निराशा हुँदै त्यहाँ आशा हुन्छ, त्यहाँ अँध्यारो हुँदैन, त्यहाँ उज्यालो हुन्छ, त्यहाँ प्रश्न हुँदैन, त्यहाँ उत्तर हुन्छ। अनि त्यो स्थान तपाईभित्रै छ, तपाईँको हृदयमा। केवल त्यस चिजलाई चिन्नु आवश्यक छ। त्यस चिजलाई चिन्नु अनि तपाईँको जीवनमा पनि आनन्दमय नै आनन्दमय हुनेछ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला।